येशू प्रभुलाई महिमा भएको होस्। हाम्रो प्रभु येशू असल हुनुहुन्छ, भलो हुनुहुन्छ। भजन सङ्ग्रह 103 को 1 र 2 पदले यसरी भन्दछ, म तपाईँको माझ पढ्नेछु। भजन सङ्ग्रह 103 को 1 र 2 ले, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। प्रभुको वचनले हामीलाई स्पष्ट भन्दछ कि उहाँको नाउँको प्रशंसा गर, उहाँको नाउँको महिमा गर। तपाईँ र मेरो जीवन चाहिँ त्यो बेला अर्थपूर्ण हुँदछ। याद गर्नुहोस् है, तपाईँ र मेरो जीवन चाहिँ त्यो बेला अर्थपूर्ण हुँदछ जब तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभु येशू ख्रीष्टलाई महिमा र प्रशंसा हुने काम हुँदछ। संसारमा धेरै मानिसहरू बाँचिरहेका छन्। हेर्नुहोस् है, संसारमा धेरैजना मानिसहरू बाँचिरहेका छन्, उनीहरू जिरहेका छन्, उनीहरूसँग रुपैयाँ पैसा, घर बङ्गला गाडी सबै कुराहरू छ, सबै बाँचिरहेका छन्। तर हामी उनीहरूभन्दा फरक छौँ मेरा प्रिय, किनभने यदि तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभुको महिमा हुने काम हुँदछ, तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभु येशूलाई महिमा र प्रशंसा हुने काम हुँदछ भने तपाईँ र मेरो जीवन चाहिँ अति नै महत्त्वपूर्ण र अर्थपूर्ण हुँदछ। विगतमा तपाईँ र मेरो जीवन चाहिँ अर्थपूर्ण नहोला, तपाईँ र मेरो जीवनबाट प्रभुको महिमा हुने कामहरू नभएको होला, तर जब हामी ख्रीष्टमा आयौँ, प्रभु येशू ख्रीष्टमा आयौँ, त अब हामीले निर्णय गर्यौँ कि प्रभु येशू मेरो बोलीबाट, मेरो व्यवहारबाट, मेरो हिँडाइ डुलाइबाट, मेरो उठाइ बसाइबाट, मेरो क्रियाकलापबाट, हरेक कुराबाट चाहिँ येशू तपाईँलाई महिमा हुने कामहरू म गर्दछु। याद गर्नुहोस्, तपाईँ र म चाहिँ अचम्म तरिकाले, अद्भुत तरिकाले चाहिँ हामी परमेश्वरले तपाईँलाई मलाई बनाउनु भएको छ। येशू प्रभुले तपाईँलाई मलाई यस कारण बनाउनु भएको छ कि ताकि हामी प्रभु येशू ख्रीष्टलाई असल प्रकारले आराधना गर्न सकौँ, प्रभु येशू ख्रीष्टलाई असल प्रकारले महिमा दिन सकौँ, प्रभु येशू ख्रीष्टलाई असल प्रकारले स्तुति गर्न सकौँ। र यदि आज तपाईँ र म चाहिँ अर्थपूर्ण जीवन जिउन चाहन्छौँ भने, हेर्नुहोस् है, अर्थपूर्ण जीवन जिउन चाहन्छौँ भने, महत्त्वपूर्ण जीवन जिउन चाहन्छौँ भने आज हामीले निर्णय गर्नुपर्दछ कि तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभु येशूको महिमा चाहिँ हुनुपर्दछ। जसको जीवनबाट चाहिँ प्रभु येशूको महिमा हुने काम हुँदछ, जसको जीवनबाट चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रशंसा हुने कामहरू हुँदछ, मेरा प्रिय याद गर्नुहोस्, प्रभुले त्यो व्यक्तिलाई, त्यो व्यक्तिको जीवनमा प्रशस्त मात्रामा आशिष र अनुग्रह दिनुहुनेछ। म चाहिँ जब मेरो जीवनलाई मैले आफूले हेर्थेँ, विगतलाई हेर्दाखेरि मलाई लाग्थ्यो कि म चाहिँ बेकारको, मेरो जीवनको कुनै अर्थ छैन। विगतमा हेर्दाखेरि मेरो जीवनको कुनै अर्थ छैन, मेरो जीवन चाहिँ बेकारको छ, म चाहिँ किन जन्मियो होला, म चाहिँ एउटा पृथ्वीको लागि बोझ हो, म त मेरो घरको लागि बोझ हो भनेर एउटा महसुस हुन्थ्यो। तर जब मैले प्रभु येशू ख्रीष्टलाई पाएँ, तपाईँहरूको पनि जीवन त्यस्तो होला कि म यो संसारमा किन आएँ, म के को लागि आएँ, म त एउटा बोझ मात्रै भएको छु, यो पृथ्वीको लागि, मेरो घर परिवारको लागि बोझ भएको छु भनेर महसुस हुन्थ्यो। तर जब हामी येशू ख्रीष्टमा आयौँ, येशू ख्रीष्टको अनुग्रहमा जोडियो, येशू ख्रीष्टको वचनमा जोडियो, हामीलाई महसुस भयो कि मेरो जीवन, तपाईँको जीवन, हाम्रो जीवन चाहिँ अति नै महत्त्वपूर्ण र अर्थपूर्ण छ। हाम्रो जीवन भनेको संसारको मानिसको जीवनभन्दा फरक छ। उनीहरू सबै कुरामा सम्पन्न होला, सबै कुरा प्रशस्त होला, तर उनीहरूको जीवनबाट चाहिँ प्रभु येशूलाई महिमा र प्रशंसा हुने काम चाहिँ भइरहेको छैन। मेरा प्रिय, तपाईँले अहिले संसारमा हेर्नुहोस्, बिल गेट्स, संसारका धनधनी मानिस बिल गेट्स, बलिउड, हलिउडका सुपरस्टार, हिरो हिरोइन छन्, प्रधानमन्त्री, नेताहरू, चर्चित मानिसहरू, सेलिब्रिटीहरू छन् संसारमा। तर के ती मानिसहरूको जीवनबाट प्रभु येशू ख्रीष्टलाई महिमा र प्रशंसा हुने काम भइरहेको छ? छैन। तपाईँ सेलिब्रिटी हुनुहुन्छ होला, तपाईँ फिल्म स्टार हुनुहुन्छ होला, तपाईँ एउटा चर्चित मानिस हुनुहुन्छ होला, म आफै पनि। तर यदि हाम्रो जीवनबाट चाहिँ प्रभु येशू ख्रीष्टलाई महिमा र प्रशंसा हुने काम भइरहेको छैन भने, प्रभु येशू ख्रीष्टलाई महिमा र प्रशंसा दिने काम भइरहेको छैन भने, चाहे म सेलिब्रिटी हुँ, चाहे म नेता हुँ, चाहे म बलिउडको स्टार किन नहोस्, चाहे म बिल गेट्स किन नहोस्, त्यो जीवनको कुनै अर्थ रहँदैन मेरा प्रिय, कुनै पनि अर्थ रहँदैन। यसकारण याद गर्नुहोस्, परमेश्वरले त्यही जमिनलाई आशिष दिनु छ जुन जमिनले चाहिँ याद गर्नुहोस् हरियो वनस्पति उमार्ने कामहरू गर्दछ, तर त्यो जमिनले श्राप पाउँदछ जुन जमिनमा चाहिँ काँडा मात्रै उब्रिन्छ। अनि आजको वचनले यही भन्दछ, तपाईँले भजन सङ्ग्रह पढ्नुहोस्, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो आत्मा, परम प्रभुको प्रशंसा गर। केवल परम प्रभुको प्रशंसा हुने काम चाहिँ हाम्रो जीवनबाट चाहिँ हुनुपर्दछ र हामी प्रभुमा गर्व गर्दछौँ, हामी प्रभु येशू ख्रीष्टमा रमाएका छौँ र खुसी छौँ, किनभने तपाईँ र मेरो जीवनबाट चाहिँ येशू प्रभुलाई महिमा र प्रशंसा हुने काम चाहिँ भइरहेको छ। तपाईँ र मेरो जीवनबाट चाहिँ मानिसले येशू ख्रीष्टलाई देख्न सक्नु पर्दछ। मानिसले तपाईँ र मेरो बोलीबाट, मेरो व्यवहारबाट, हाम्रो हरेक कुराबाट चाहिँ मानिसले येशू प्रभुलाई देख्न सक्नु पर्दछ। हाम्रो जीवनबाट चाहिँ येशू ख्रीष्टको प्रचार हुनुपर्दछ। हाम्रो बोलीबाट येशू ख्रीष्टको प्रचार हुनुपर्दछ। हाम्रो हिँडाइ डुलाइबाट येशू ख्रीष्टको प्रचार हुनुपर्दछ। हाम्रो उठाइ बसाइबाट चाहिँ येशू ख्रीष्टको प्रचार हुनुपर्दछ। येशू प्रभुले हरेक दिन तपाईँ र मेरो जीवनलाई हेरिराख्नु भएको छ। स्वर्गबाट येशू ख्रीष्टले हेरिराख्नु भएको छ कि यी छोराछोरीको जीवनबाट चाहिँ मेरो महिमा र प्रशंसा हुने काम भइरहेको छ कि छैन, त्यो कुरा चाहिँ येशू प्रभुले हेर्दै हुनुहुन्छ। हामी दिनौँ सङ्गति जान्छौँ होला, हामी दिनौँ बाइबल अध्ययन गर्छौँ होला, प्रार्थना गर्छौँ होला, यो अति नै आवश्यक छ। तर आज चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ येशूलाई महिमा हुनु चाहिँ अति नै आवश्यक छ मेरा प्रिय। र हामी प्रार्थना गर्नु कि प्रभु मेरो जीवनबाट केवल तपाईँलाई महिमा र प्रशंसा हुने काम भएको होस्, किनभने येशू प्रभुले तपाईँ र मलाई एउटै उद्देश्यले बनाउनु भएको छ, ताकि हामी उहाँलाई सही प्रकारले महिमा दिन सकौँ, सही प्रकारले आराधना दिन सकौँ, सही प्रकारले स्तुति दिन सकौँ। मेरा प्रिय, तपाईँ र मेरो जीवनबाट चाहिँ येशू ख्रीष्टलाई बदनाम हुने काम हुनु हुँदैन। तपाईँ र मेरो जीवनबाट चाहिँ येशू ख्रीष्टलाई तिरस्कार दिने काम हुनु हुँदैन। तपाईँ र मेरो जीवनबाट चाहिँ संसारका मानिसले यो नभनोस् कि येशू ख्रीष्ट चाहिँ यस्तो छ, इसाईहरू यस्तो छ भने नहोस्। हरेक दिन मानिसले तपाईँ र मेरो जीवन चाहिँ हेरिरहेको छ। यसकारण तपाईँ र मेरो जीवनबाट चाहिँ येशू ख्रीष्टको नाउँ अझै उच्च हुनुपर्दछ। तपाईँ र मेरो जीवनबाट चाहिँ येशू ख्रीष्टको पवित्रता, तपाईँ र मेरो जीवनबाट चाहिँ येशू ख्रीष्टको प्रेम, तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह, तपाईँ र मेरो जीवनबाट चाहिँ ख्रीष्टको मुहार चाहिँ चम्किनु पर्दछ। अनि प्रभुले प्रतिज्ञा गर्नुभएको छ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। यसकारण येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। हुनसक्छ तपाईँसँग बाहिरी कुरामा प्रशस्त नहोला, तपाईँसँग रुपियाँ पैसा प्रशस्त नहोला, तपाईँसँग आफ्नो घर जग्गा जमिन नहोला, तपाईँसँग राम्रो पढाइहरू नहोला, तपाईँको स्वास्थ्यमा कमी कमजोरी होला, तर यदि तपाईँ र मेरो जीवनबाट चाहिँ येशूको महिमा हुने काम भइरहेको छ भने, तपाईँ र मेरो जीवनबाट चाहिँ येशू ख्रीष्टलाई प्रशंसा दिने काम भइरहेको छ भने, तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभु येशू ख्रीष्टलाई उचाल्ने काम भइरहेको छ भने, याद गर्नुहोस् त्यो जीवन चाहिँ अति नै महत्त्वपूर्ण र प्रशंसा योग्यको जीवन हो मेरा प्रिय। तपाईँलाई मानिसले जेसुकै भनोस् त्यो कुरालाई छोडिदिनुहोस्। मानिसले तपाईँको अगाडि पछाडि चारैतिर तपाईँको बारेमा के भन्दछ त्यो कुरालाई सुन्न छोडिदिनुहोस्। तपाईँले एउटै कुरालाई हेर्नुहोस् कि मेरो जीवनबाट चाहिँ येशूलाई महिमा हुने काम भएको छ कि छैन। यदि तपाईँ र मेरो जीवनबाट चाहिँ येशूलाई महिमा हुने काम भइरहेको छ भने, येशूलाई उचाल्ने काम भइरहेको छ भने तपाईँ ढुक्क हुनुहोस्। यसकारण त पावलले भन्दछन् कि आफ्नो शरीरमा परमेश्वरलाई महिमा हुने कामहरू गर, आफ्नो शरीरबाट चाहिँ परमेश्वरलाई प्रशंसा हुने कामहरू गर। मेरा प्रिय, हामी यो पृथ्वीमा छौँ, हामी स्वर्गमा गएर पनि परमेश्वरलाई आराधना महिमा प्रशंसा गर्ने कामहरू छँदैछ, तर जबसम्म हामी पृथ्वीमा छौँ, पृथ्वीमा भइजेलसम्म तपाईँ र मैले चाहिँ प्रभु येशूलाई महिमा दिने काम, प्रशंसा दिने काम चाहिँ हुनुपर्दछ। यदि तपाईँ र मैले आफ्नो जीवनमा आशिष चाहन्छौँ भने, यदि तपाईँ र मैले आफ्नो जीवनबाट अनुग्रह चाहन्छौँ भने, यदि तपाईँ र मैले आफ्नो जीवनबाट चाहिँ परमेश्वरको अचम्मको काम भएको चाहन्छौँ भने, तपाईँ र मैले हरेक पाइला पाइलामा विचार पुर्याउनु पर्दछ कि मेरो जीवनबाट चाहिँ प्रभुको महिमा हुने काम भएको छ कि छैन मेरा प्रिय। अनि तपाईँले हेर्नुहोस् यो बाइबल, हामीसँग यो बाइबल छ। तपाईँले यो बाइबललाई अध्ययन गर्नुभयो भने पुरै परमेश्वरको महिमाले भरिएको वचनहरू छ। उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले हेर्नुभयो भने बाइबलले हामीलाई यही कुरा सिकाउँछ कि हामीले हरेक कुरा परमेश्वरलाई महिमा हुने काम चाहिँ गर्नुपर्दछ। हरेक कुराहरू संसारका मानिसले परमेश्वरको महिमा गर्दैन। संसारसँग सबै कुराहरू छ, संसारका मानिससँग ऐसो आराम, रुपियाँ पैसा सबै कुरा छ, मैले अघि भने सबै कुराहरू छ, तर उनीहरूको जीवन चाहिँ अर्थपूर्ण छैन, उनको जीवन चाहिँ महत्त्वपूर्ण छैन। किनभने उनीहरूले आफ्नो जीवनबाट चाहिँ परमेश्वरलाई, पहिलो कुरा परमेश्वरले चिनेका छैनन्, दोस्रो कुरा चाहिँ उनीहरूको जीवनबाट चाहिँ परमेश्वरको महिमा हुने कामहरू भइरहेको छैन। तर तपाईँ र मैले येशू ख्रीष्टलाई चिनेका छौँ, हामीले येशू ख्रीष्टलाई नजिकबाट चिनेका छौँ, हामीलाई थाहा छ कि येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा किन बलिदान हुनुभयो यो कुरा हामीलाई थाहा छ, येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो यो कुरा हामीलाई थाहा छ, येशू ख्रीष्ट हाम्रो लागि किन क्रुसमा मर्नुभयो यो कुरा हामीलाई थाहा छ। यसकारण तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई महिमा दिने कामहरू गर्दछौँ। हामीले अरू कुरा गर्न नसके पनि हुनसक्छ हामी बिली ग्रेट जस्तो हुन सकेनौँ, हामीले सुपरस्टार जस्तो हुन सकेनौँ, हामी कुनै सेलिब्रेटी हुन सकेनौँ, कुनै फेमस मानिसहरू हुन सकेनौँ, तर तपाईँ मैले एउटा काम चाहिँ गर्न सक्छौँ, त्यो चाहिँ येशूलाई महिमा हुने काम। प्रभुले कहिले पनि यो भन्नु भएन प्रिय, प्रभुले कहिले पनि भन्नु भएन कि तिमीहरूले यदि मेरो महिमा गर्न चाहन्छौ भने, मेरो प्रशंसा गर्न चाहन्छौ भने तिमी ठुलो ठुलो मान्छे हो, तिमीहरू सेलिब्रेटी हो, तिमी चाहिँ के अरे बिल गेट्स जस्तो हो, तिमी चाहिँ यस्तो होस् भने प्रभुले कहिले पनि यस्तो भन्नु भएन। तपाईँ साधारण मानिस किन नहोस्, तपाईँ एउटा गाउँको मानिस किन नहोस्, तपाईँलाई संसारका मानिसले चिन्दैन होला, तपाईँ एउटा के अरे मानिसको नजरमा काम नलाग्ने व्यक्ति होला, तर यदि तपाईँ र मेरो जीवनबाट प्रभुको महिमा र प्रशंसा हुने कामहरू हुँदछ भने याद गर्नुहोस्, हामी प्रभुको नजरमा उच्च छौँ। प्रभुको नजरमा चाहिँ हामी चाहिँ उच्च भएका छौँ। यसकारण म मेरा प्रिय, मेरा आत्मिक दाजुभाइ दिदीबहिनीहरू हो, म तपाईँलाई यस घडी प्रभुको वचनबाट चाहिँ म हौसला दिँदछु, प्रभुको वचनबाट चाहिँ म प्रेरणा दिँदछु। हरेक दिन तपाईँ मेरो जीवनबाट केवल यीशुलाई महिमा हुने काम होस्, केवल यीशुलाई महिमा हुने काम होस्, केवल यीशुलाई महिमा हुने काम होस्, केवल यीशुलाई प्रशंसा स्तुति हुने काम भएको होस् भनेर म गर्दछु। किनभने तपाईँ र म पृथ्वीमा छौँ र हामीले चाहिँ आफ्नो जीवनबाट चाहिँ मानिसलाई ख्रीष्टलाई देखाउन सक्नुपर्दछ, हामीले यीशुलाई चिनाउन सक्नुपर्दछ। मैले यो कुराहरू केही दिन अगाडि फेसबुकमा लेखेर पनि मैले सेयर गरेको थिएँ कि अर्थपूर्ण र महत्त्वपूर्ण जीवन चाहिँ त्यो हो जसको जीवनबाट चाहिँ प्रभुको महिमा हुँदछ। हुन्छ, म यो छोटो भिडियो यहीँ राख्दछु र म निरन्तर मेरो फेसबुकमा भएका मेरा प्रिय आत्मिक दाजुभाइ दिदीबहिनीहरूको लागि म निरन्तर प्रार्थना गर्नेछु। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रशस्त मात्रामा अनुग्रह गर्नुभएको होस्, तपाईँलाई वचनको प्रकाश दिनुभएको होस्, परमेश्वरको आत्माले तपाईँलाई चलाउनु भएको होस्। तपाईँ गर्व गर्नुहोस्। यदि तपाईँ मैले घमण्ड गर्नु छ भने येशू ख्रीष्टमा घमण्ड गरौँ। हामी येशू ख्रीष्टमा घमण्ड गर्न सक्दछौँ किनभने हामीले येशू ख्रीष्टलाई चिनेका छौँ। तपाईँ देश विदेशमा जहाँ भए पनि, तपाईँ देश विदेशमा हुनुहुन्छ होला, दुःख गरेर, परिश्रम गरेर, मेहनत गरेर काम गरिराख्नु भएको छ। तपाईँले कति समयमा तपाईँले मण्डली पाउन गाह्रो भइरहेको हुन्छ, कति समयमा तपाईँलाई चाहिँ सङ्गति पाउन गाह्रो भइरहेको हुन्छ, तर त्यो अवस्थामा पनि तपाईँले प्रभुको महिमा हुने काम गर्न सक्नुहुन्छ। तपाईँ एउटा कोठामा बसेर तपाईँले प्रभुसँग समय बिताएर, बाइबल अध्ययन गरेर, प्रार्थना गरेर अनि अन्य जातिको माझमा आफ्नो बोली वचन व्यवहारबाट पनि प्रभुलाई महिमा हुने कामहरू चाहिँ गर्न सक्नुहुन्छ। जो व्यक्तिको जीवनबाट प्रभुको महिमा हुने कामहरू हुँदछ मेरा प्रिय, त्यो जीवन चाहिँ अति नै उत्तम र सर्वोत्तम हो। यसकारण जुन तपाईँले मैले जीवन पाएका छौँ, हेर्नुहोस् है, यो जीवन तपाईँहरूले आफै पाउनुभएको होइन, मैले पनि आफू पाएको होइन, तर जुन जीवन चाहिँ हामीले पाएका छौँ भन्ने बित्तिकै अब हामीले के सोच्नु भने यो जीवन चाहिँ मैले प्रभु येशू ख्रीष्टबाट पाएका छौँ। प्रभुको वचनले स्पष्ट भन्दछ, यो जीवन यदि हामीले प्रभु येशू ख्रीष्टबाट पाएको छौँ भने अब यो हाम्रो जीवनबाट चाहिँ केवल यीशुलाई महिमा र प्रशंसा हुने काम चाहिँ हुनै पर्दछ। यो जीवन हाम्रो आफ्नै होइन मेरा प्रिय, यो शरीर चाहिँ हाम्रो आफ्नै होइन, हामी स्वयं आफ्नो होइन। यो शरीरमा लगाएको कपडा पनि हाम्रो होइन, तपाईँले खुट्टामा लगाएको चप्पल पनि तपाईँको आफ्नो होइन, तपाईँले बस्नुभएको घर पनि तपाईँको आफ्नो होइन। यो सबै कुरा प्रभु येशू ख्रीष्टको, सबै कुरा प्रभु येशू ख्रीष्टको, सबै कुरा प्रभु येशू ख्रीष्टबाट आउँदछ। सबै कुराको स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने अब जुन कुराको स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने तपाईँ मेरो हरेक एक एक कुराबाट केवल येशूलाई महिमा र प्रशंसा हुने काम चाहिँ हुनुपर्दछ। तपाईँको गवाईबाट, तपाईँले मण्डलीमा वचन प्रचारबाट, तपाईँको जिआईबाट केवल यीशुलाई महिमा हुने कामहरू हुनुपर्दछ। हुन्छ, म यो वचन यहीँ राख्दछु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस् र यो वचन अरूले पनि सेयर गर्नुहोस्। मैले एउटा पदबाट चाहिँ तपाईँको माझमा यो वचन लिएर आएँ। मलाई अचानक एउटा आवाज आयो अनि मैले सोचेँ मेरो आत्मिक दाजुभाइ दिदीबहिनीहरूले यो कुराहरू सेयर गरौँ, किनकि हामी हुन त थुप्रै विश्वासी दाजुभाइहरू छौँ, थुप्रै मण्डलीमा आएका छौँ, तर चाहिँ हामी प्रत्येकले प्रभुलाई महिमा हुने काम चाहिँ गर्न सकिरहेका छैनौँ। तर अब चाहिँ हामीले चाहिँ निर्णय गर्नुपर्दछ, दिमागले होइन हृदयबाट निर्णय गर्नुपर्दछ कि प्रभु येशू म तपाईँलाई महिमा र प्रशंसा हुने काम चाहिँ म गर्नेछु, म एउटा उदाहरण हुनेछु, एउटा उदाहरण भएर म जिउनेछु भनेर चाहिँ तपाईँ र मैले चाहिँ निर्णय गर्न सक्नुपर्दछ। किनभने यीशुले भनिसक्नु भएको छ, हामी संसारको ज्योति हो, हामी पृथ्वीको नुन हो। यो सानो कुरा नै, हल्का कुरा होइन। अनि यति मात्रै नभइकन प्रभुले अझै भन्नुहुन्छ कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। भन्ने बित्तिकै अब यो मन्दिरबाट चाहिँ, यो नुनबाट चाहिँ, यो ज्योतिबाट चाहिँ यीशुलाई महिमा हुने काम चाहिँ हुनुपर्दछ। हुन्छ, म रोमान्स थपलिया यो भिडियो यहीँ राख्दछु। परमेश्वरले हामी प्रत्येकलाई आशिष र अनुग्रह गर्नुभएको होस्। अनि हामी प्रार्थना गरौँ आउने दिनहरूमा अहिले मात्रै होइन, आउने दिनहरूमा पनि प्रभु येशूलाई, केवल येशूलाई महिमा हुने काम भएको होस्। सबैलाई जय मसीह।